तपाईँहरू यस्तो नजिक नजिक बस्नु भएको छ, जिन्दगी ठुलो कुरा हो नि। एउटा कुरा मैले महामन्त्रीको कुरा काट्नै परेको छ, मैले गर्नु पऱ्यो के भन्छ, ओपन बोर्डर छ, जाँच्ने हामीसित तरिका छैन, ठाउँ छैन, जाँच्ने सरकारले व्यवस्था गरे बन्दोबस्त गरे पनि छैन, क्वारेन्टाइनको व्यवस्था छैन, औषधिको व्यवस्था छैन। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, सिधै गरिदिन्छ। अब ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्केडा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ। ओलीले हटाउनु मात्रै हटाउन चाहेको छु, किन चाहँदैन मैले? तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है, हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन, प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्न खोजिरहेछन्। हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइन।
उनीहरूको आन्तरिक झगडाका कारण, सत्ताको सङ्घर्षका कारण, पदको सङ्घर्षका कारण कम्युनिस्ट पार्टीभित्र, सत्तारूढ दलभित्र व्यथिति पराकाष्ठा भयो। सिङ्गो राज्यको व्यवस्थामाथि नै ठुलो एउटा प्रहार हुने सङ्केतहरू देखिन थालेका छन्। कहिले संसदबाट फलानु निकालियो भन्ने सुनिन्छ एउटा पार्टीबाट, तिनै मानिसलाई अर्को दिन प्रधानमन्त्रीले शपथ ग्रहण गराएर मन्त्री बनाउनुहुन्छ। आफ्नो सत्ता टिकाउन जसरी पनि संविधानभित्रबाट होइन, जसरी पनि संवैधानिक प्रबन्धको दुरुपयोग गरेर, संवैधानिक अधिकारको बमोजिम होइन, संवैधानिक अधिकारको दुरुपयोग गरेर हुँदै नभएको अधिकारलाई अधिकार छ भनेर ग्रहण गरेर सिङ्गो लोकतन्त्रमाथि, लोकतान्त्रिक शासन पद्धतिमाथि राज्यबाटै प्रहार हुने खतरा बढेको छ।
आज नेवी सङ्घको स्थापना दिवसको उपलक्ष्यमा जो कार्यक्रम गर्नुभयो त मैले र उहाँलाई भनेको थिएँ नगर भनेर। वास्तवमा नेवी सङ्घका सभापतिलाई तपाईँहरू यस्तो नजिक नजिक बस्नु भएको छ, जिन्दगी ठुलो कुरा हो नि। मैले नगर भन्दा भन्दै अब तपाईँहरूले गर्नुभयो। अब यस्तो यति साथीहरू आउनु भएको छ, विद्यार्थी साथीहरू नजिक नजिकै बस्नु भएको छ, त्यसैले म त पक्षमा थिएँ नि, हेर्नु सत्य कुरा त्यही हो। अब धेरै लामो समय पनि लिने काम छैन। एउटा कुरा मैले महामन्त्रीको कुरा काट्नै परेको छ, मैले गर्नु पऱ्यो के भन्छ, उस बेला छात्र सङ्घ थियो, नेवी सङ्घको ठाउँमा, नेपाल विद्यार्थी सङ्घको ठाउँमा नेपाल छात्र सङ्घ थियो। छात्र सङ्घ चाहिँ नि के अरे यो कङ्ग्रेसको विद्यार्थी क्षेत्र थियो। त्यो बेला चाहिँ बीपी कोइरालाको आदेशले गोली लाग्यो भनेर चिनिया काजी मऱ्यो भन्छन्, अब त्यो थाहा छैन मलाई। त्यो हङ्गामा भएर चाहिँ नि त्यो वास्तवमा राजीनामा पनि बीपी कोइरालाले गर्नुभयो। तर हामीले पनि छात्र सङ्घ राख्नु खोजिरहेको थियौँ। हेर्नुहोस्, त्यो छात्र छात्र विद्यार्थी विद्यार्थीहरू दुवै आउँछ। त्यस कारण विद्यार्थीसँग राख्ने कारण के हो भने छात्र पनि भयो, छात्र पनि भयो। त्यस कारण चाहिँ विद्यार्थीमा चाहिँ नि हामी छात्र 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 भन्छ भनेर चाहिँ विद्यार्थी त स्टुडेन्ट भनेपछि दुवै थरी आयो। यसमा छात्र पनि स्टुडेन्ट हुनसक्छ, छात्र पनि स्टुडेन्ट हुनसक्छ। विद्यार्थी भएको कारण त्यही हो। यो चाहिँ नि नाम यो पहिलेदेखिकै हो यो। त्यस कारण चाहिँ नि पहिले छात्र सङ्घ गठन थियो, छात्र सङ्घ थियो, पछि गएर हामीले छात्र सङ्घको ठाउँमा विद्यार्थी गरेको। म विद्यार्थीको संस्थापक सदस्य पनि भएको कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु। अब विद्यार्थीको धेरै ठुलो योगदान छ। हेर्नुहोस्, नेपालको परिवर्तनमा दुई मात्रै छैन। अब एउटा मैले पहिले भन्ने गरेको छु, स्कुलमा विद्यार्थी नै विद्यार्थी सङ्घ छैन हाम्रो स्कुलहरूमा। त्यस कारण चाहिँ नि जिल्ला सदरमुकामसम्म छ, त्यहाँ पनि तिनवटा चारवटा नेवी सङ्घ छ। अब यही त्रिभुवन युनिभर्सिटीमा तिनवटा नेवी सङ्घ छ। यसरी नेवी सङ्घ चल्छ, सबै कलेजमा त्यस्तो छ। पहिले यस्तो कहिले थिएन, के भएको यो नेवी सङ्घमा? तपाईँहरूले यो रोक्नु पर्यो, एउटा गर्नु पर्यो। अधिवेशन किन त हामी त्यो छिटो चाहन्छौँ नि। मैले भने आजै यो नचाहँदैन थिएँ म त। हेर्नुहोस्, यो मान्छेहरू भनेको अहिले यति डरलाग्दो किसिमले बढेको छ यो कोभिड-19, यसलाई पेन्डेमिक भन्ने छ भन्ने गरेको छु मैले, खतरासँग बढेको छ।
यो अहिले भारतसँग हाम्रो ओपन बोर्डर छ, एयरपोर्टमा आइरहेको हुन्छन्, अरू देशबाट आइरहेको हुन्छन्। अत्यन्तै कडा किसिमको यो कोभिड नेपालमा छिरिसकेको छ हेर्नुहोस्। त्यसैले चाहिँ नि ओपन बोर्डर छ, जाँच्ने हामीसँग तरिका छैन, ठाउँ छैन, जाँच्ने सरकारले व्यवस्था गरे बन्दोबस्त गरे पनि छैन, क्वारेन्टाइनको व्यवस्था छैन, औषधिको व्यवस्था छैन। त्यस्तो किसिमको अवस्था छ देशको। अब यो कोभिडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ, देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ हेर्नुहोस्। त्यसैले यसमा तपाईँहरूलाई त्यसैले मैले नेप्सेको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्नुहुन्छ, हल त झनै नगर हल भनेपछि ओपन नगरौँ भनेपछि त्यो हुन्छ भने आउँछु भने हामीले अब यसै नजिकै नजिक बस्नु भएको छ। त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ। अब म धेरै कुराहरू गर्न चाहन्न। अब यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ, के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको चाहिँ यो पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, छिटै गरिदिन्छु। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ हेर्नुहोस्। अहिले प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिँ नि राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ, त्यस्तो किसिमको एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु मात्रै हटाउनु चाहिहाल्छु कि चाहँदैन मैले, तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। अहिले मैले के भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ, त्यहाँ अब अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमत सरकार हुन्जेलसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन, प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिटिङ भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइन, यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण चाहिँ नि हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु पनि छैन, सम्भावना पनि धेरै बित्तिकै छ, हेर्नु सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामीहरू यसमा लागिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरो के भने हाम्रो पार्टीको अधिवेशन आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन, पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ नि अरू तपाईँको अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका भारतीय सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। लागि सम्पूर्ण पार्टी र पार्टीका भ्रातृ सङ्गठनहरू सब एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको समय लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस, अहिलेको जो ऊ छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङै हो, अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क त आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लगाएका मान्छे पनि मरिसक्यो भने त्यस कारण कोभिडको इन्जेक्सन लाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस गर्नै बाँकी छ हेर्नुहोस्। त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, नेविसङ्घ ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लागौँ, यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वार्ता भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान न्युज हेर्दै थिएँ म, दिल्लीमा त यस्तरी बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेर छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यौँ भनेदेखिलाई यसबाट मुक्त हुन सक्छ। कति दिन लड्यो थाहा पनि छैन, कति वर्ष लड्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ नि एकातिर कोरोनाबाट मुक्त हुनु छ, ओलीको कुशासनबाट मुक्त हुनु छ, सबै कुराबाट हामी यो वर्ष चाहिँ नि यो जो नयाँ वर्ष छ, यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण कङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँडौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला, अनेक होला, अथवा जिताल होला, यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले यसलाई हामीले सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिडको बावजुद पनि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसङ्घका प्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि म तपाईँको धेरै समय लिन चाहन्न, परिस्थिति जस्तो हुन्छ त्यसै हिसाबले हिँड्नु होला। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा धैर्य चाहिन्छ, धैर्य पनि चाहिन्छ। हतार गरेर कहाँ पुगिने, धैर्य गरौँ। के थाहा छ हाम्रै जिम्मेमा आउन सक्छ देशको राजनीति, त्यस काममा हामी धैर्य पनि लागौँ, धैर्य मात्रै होइन काम पनि गरौँ भन्दै धन्यवाद। जय नेपाल।
पार्टीको आन्तरिक व्यथितिका कारण, उनीहरूको आन्तरिक झगडाका कारण, सत्ताको सङ्घर्षका कारण, पदको सङ्घर्षका कारण कम्युनिस्ट पार्टीभित्र, सत्तारूढ दलभित्र व्यथिति पराकाष्ठा भयो, अव्यवस्था पराकाष्ठा भयो, जसका कारण सिङ्गो राज्यको व्यवस्थामाथि नै ठुलो एउटा प्रहार हुने सङ्केतहरू देखिन थालेका छन्। कम्युनिस्ट पार्टी आफू कमजोर हुँदै जाँदा व्यवस्थालाई नै कमजोर पार्ने षड्यन्त्रमा फँसेको त होइन भन्ने गम्भीर आशंकाहरू राजनीतिक वृत्तमा उत्पन्न हुन थालेका छन्। त्यसैले फेरि एकपटक नेपाली काङ्ग्रेस सामु, नेपाली काङ्ग्रेस पार्टीका सबै भातृ संस्था सामु, तमाम देशभरका लोकतन्त्रवादी सबै नागरिक सामु एउटा चुनौती, एउटा प्रश्न खडा भएर आएको छ के आएको परिवर्तन लोकतन्त्रको रक्षा गर्न सकिन्छ सकिन्न, गणतन्त्रको रक्षा गर्न सकिन्छ सकिन्न, सङ्घीयताको रक्षा गर्न सकिन्छ कि सकिँदैन। बहुलवादमा आधारित संसदीय शासन व्यवस्थाको माध्यमबाट देशलाई प्रगति र समृद्धि दिन सकिन्छ सकिँदैन, एउटा गम्भीर चुनौती भएर हाम्रो सामु खडा भएको छ। नेपाली जनताको अधिकारको रक्षाको लागि लड्न सकुन् सङ्घर्ष। कम्युनिस्ट पार्टीको किचलो कहिले संसदबाट फलानु निकालियो भन्ने सुनिन्छ एउटा पार्टीबाट, तिनै मानिसलाई अर्को दिन प्रधानमन्त्रीले शपथ ग्रहण गराएर मन्त्री बनाउनुहुन्छ। यो झगडा अहिले प्रदेश तहमा पुगेको छ, यो गाउँपालिका नगरपालिका तहमा नै पुग्नेवाला छ। म के भन्न चाहन्छु भने सत्तारूढ दलको अव्यवस्था भएपछि व्यवस्थामाथि अव्यवस्था हुन्छ, संवैधानिक निकायहरूमाथि अव्यवस्था हुन्छ। राज्यले, सरकारले संवैधानिक निकायहरूलाई कब्जा गर्ने कोसिसतर्फ लाग्छन् र आफ्नो स्वार्थ सिद्ध गर्नको लागि सरकारको, सरकारी संयन्त्रको, सरकारी शक्तिको भरपुर दुरुपयोग उनीहरूले गर्दछन्। त्यसैले आज न्यायपालिकाको स्वतन्त्रता गुम्ने खतरा छ, निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षता गुम्ने खतरा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता गुम्ने खतरा छ, लोकसेवा आयोग कम्तीमा पनि त निष्पक्ष छ, लोक लिखित परीक्षा त निष्पक्ष ढङ्गले लिइराखेको सबैले भन्दै आएका छन्। अब लोकसेवा आयोगको पनि निष्पक्षता गुम्ने खतरा बढ्दै गएको छ। सबै संवैधानिक निकायहरूको निष्पक्षता गुम्नेतर्फ अहिलेको सरकारको काम कारवाहीबाट प्रष्ट देखिन थालेको छ। त्यति मात्र होइन, प्रेसको स्वतन्त्रतामाथि अङ्कुश लाउने खतरा बढेर गएको छ।
नागरिक स्वतन्त्रतामाथि अङ्कुश लगाउने खतरा बढेर गएको छ र आफ्नो सत्ता टिकाउन जसरी पनि संविधानभित्रबाट होइन, जसरी पनि संवैधानिक प्रबन्धको दुरुपयोग गरेर, संवैधानिक अधिकारको बमोजिम होइन, संवैधानिक अधिकारको दुरुपयोग गरेर हुँदै नभएको अधिकारलाई अधिकार छ भनेर ग्रहण गरेर सिङ्गो लोकतन्त्रमाथि, लोकतान्त्रिक शासन पद्धतिमाथि राज्यबाटै प्रहार हुने खतरा बढेको छ। राज्यबाटै प्रहार हुने अवस्थामा यो व्यवस्थालाई नै नरुचाउनेहरू, यो परिवर्तनलाई नै नरुचाउनेहरू, संवैधानिक व्यवस्थालाई नै नरुचाउनेहरू, संविधान सभाबाट निर्माण भएको संविधानलाई नै नरुचाउनेहरू, जनताको सर्वोच्चतामाथि नै विश्वास नगर्नेहरू, सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित भएको कुरालाई खप्न नसक्नेहरूले यसैभित्र षड्यन्त्र गर्न थालेका छन्। या आवासहरू पाउन थालिएको छ। त्यसैले जसरी विगतको सङ्घर्षकालमा नेविसङ्घले अगुवाई गरेको छ नेपालको राजनीतिक सङ्घर्षमा, फेरि पनि नेपाल विद्यार्थी सङ्घका तमाम युवा विद्यार्थी नेताहरूले सङ्घर्षको लागि तयार हुन आवश्यक छ। म आज स्थापना दिवसको उपलक्ष्यमा यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा अरू धेरै कुरा नभनिकन जुन सङ्घर्षको इतिहासका साथ तपाईँहरू यहाँ आइपुग्नु भएको छ, नेपाली जनताको पक्षमा काम गर्दै आउनुभएको छ, नेपालका विद्यार्थी जगतको हितमा काम गर्दै आउनुभएको छ, शैक्षिक गुणस्तर राम्रो होस् भनेर त्यसको पक्षमा काम गर्दै आउनुभएको छ, तपाईँको कार्य गर्ने क्षमता अरू बढेर जान सकोस्, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा छ तपाईँहरूको सक्रियताको सबैभन्दा महत्त्वपूर्ण कुरा छ, त्यसका लागि तपाईँहरूको बिचमा साङ्गठनिक एकताको साङ्गठनिक क्षमता तपाईँहरूको बढ्न सकोस्, नेतृत्वदायी क्षमता तपाईँहरूको बढ्न सकोस्, देशभरका तमाम विद्यालय र क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको कार्यक्रम देखिन पाइयोस्, नेपाल विद्यार्थी सङ्घले देशभर कार्यक्रमहरू गरेको, लन्च गरेको, मुभमेन्ट गरेको देखिन पाइयोस्, त्यसमा हामीहरूले सहयोग गर्न पाऊँ। यही म शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत देशभरका युवा विद्यार्थी सबैलाई मेरो शुभकामना। धन्यवाद। जय नेपाल।
नेपाल विद्यार्थी सङ्घको 52औं स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै 2078 सालको अवसरमा पनि यहाँहरूको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही मञ्चबाट म नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, विद्यार्थी कालदेखि नै हामीले सँगसँगै त्रिचन्द्र कलेजदेखि सहकार्य गरेर आउनुभएका नेपाली काङ्ग्रेसका नेता नवीन्द्रराज जोशीप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, अहिले हामी अत्यन्त अप्ठ्यारो अवस्थामा छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा पटक पटक परिवर्तन भयो। पछिल्लो परिवर्तन पनि हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा संस्थागत गऱ्यौँ। त्यो संविधानमा त संस्थागत भयो, तर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई निर्वाचित गरेर पठायो। कम्युनिस्ट पार्टीको नेतृत्व, वर्तमान सरकारको नेतृत्व कुरा गर्छ, काम गर्दैन र देशलाई र जनतालाई अत्यन्त निराशातर्फ यसले उन्मुख गरेको छ। यसको विकल्पको आवश्यकता छ, तर संसदमा सङ्ख्या चाहिन्छ, हामीसँग त्यो सङ्ख्या छैन। त्यो सङ्ख्या पुग्ने बित्तिकै त्यो विकल्पमा हामी जानेछौँ। तथापि हाम्रो मूल लक्ष्य आउने निर्वाचन हुनुपर्छ र आउने निर्वाचनबाट ठुलो पार्टी मात्र होइन, एक्लै जित्ने पार्टी बनाउने हाम्रो लक्ष्यका साथ नेपाली काङ्ग्रेस क्रियाशील हुनुपर्छ र त्यसमा नेपाल विद्यार्थी सङ्घको अत्यन्त ठुलो भूमिका रहन्छ। तपाईहरूलाई स्मरण गराउँ, 2027 सालमा कृष्णप्रसाद भट्टराईजीको संरक्षकत्वमा नेपाल विद्यार्थी सङ्घको स्थापना भयो। 52 वर्ष आज पुग्यो र हाम्रै पार्टी सभापति र दोस्रो नेपाल विद्यार्थी सङ्घको सभापति शेरबहादुर देउवा उहाँ 28 सालमा भरतपुर कन्फरेन्सबाट, विद्यार्थी सम्मेलनबाट नेपाल विद्यार्थी सङ्घको सभापतिमा निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भएकै आज 51 वर्ष भइसकेछ। भनेपछि यो लामो यात्रामा नेपाल विद्यार्थी सङ्घले नेपाली काङ्ग्रेसमा धेरै नेतृत्व प्रदान गर्यो, नेतृत्व तहमा पुर्यायो। स्वयं अहिले पार्टी सभापति त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। हाम्रो रामचन्द्र पौडेलजी लगायत धेरै पार्टीका नेताहरू, मन्त्रीहरू नेपाल विद्यार्थी सङ्घबाट आउनुभएको छ। हामी चाहन्छौँ भोलिको दिनमा पनि नेपाल विद्यार्थी सङ्घमा अग्रणी नेतृत्व गरेकाहरू जिल्लादेखि केन्द्र तहसम्म नेतृत्वमा पुगुन् र त्यसले एउटा ब्रोड, एउटा दूरदृष्टि राखेर पार्टीलाई हाँक्न सफल होस् भनेर हामी चाहन्छौँ। त्यसको लागि नेपाल विद्यार्थी सङ्घको हिजोको जुन योगदान थियो, चाहे 28 सालको विद्यार्थी आन्दोलन होस्, 32 सालको होस्, 36 सालको होस्, 46 सालको होस्, 2062-63 को आन्दोलन होस्, हरेक आन्दोलनमा जुन नेपाल विद्यार्थी सङ्घको अग्रणी भूमिका निर्वाह रहेको थियो, भोलिको दिनमा यो लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रको विरोधमा कुरो लोकतन्त्रको गर्ने, भाषण लोकतन्त्रको गर्ने, तर काम त्यसको विपरीत गर्ने, अधिनायकतर्फ चाहिँ उन्मुख गर्ने जुन कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीको नेतृत्व छ, उनीहरूले कुराले लोकतन्त्रप्रति समर्पण भएको, त्यसलाई मानेको घोषणा गरे पनि व्यवहारमा त्यो बाटोमा उहाँहरू चाहिँ हिँड्नु भएको छैन। त्यसकारण नेपाली काङ्ग्रेसले नै लोकतान्त्रिक मूल्य र मान्यतालाई यो देशमा स्थापना गर्नुपर्ने, त्यसलाई संस्थागत गर्नुपर्ने, त्यसलाई घनीभूत गर्नुपर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको छ। त्यो पूर्ति नेपाल विद्यार्थी सङ्घको अग्रणी भूमिका बिना सम्भव हुँदैन। पछिल्लो समयमा अवश्य पनि यो विद्यार्थी फाँट जसरी यो क्रियाशील हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसमा दुई तिनवटा कारण छ पछिल्लो दिनहरूमा। पहिलो कारण त यो कोभिड पनि एउटा कारण बन्यो। 2077 कोभिडमय बन्यो। यो सरकारको गैरजिम्मेदारीपनले गर्दाखेरि हाम्रो आर्थिक सामाजिक जीवन पनि तहस नहस भयो। फेरि यो चाहिँ कोभिड कम हुने बित्तिकै सरकारको उदासीनताले फेरि यो सघन रूपमा प्रकट भएको छ, विभिन्न रूपमा यो प्रकट भएको छ। म स्वयं पनि पार्टीले निर्माण गरेको कोभिड यो अनुगमन समितिको संयोजक हुँ। हामीले निरन्तर अनुगमन गरेका छौँ र सरकारको खबरदारी गरेका छौँ। तर सरकार बेखबर हुँदा अन्तर्राष्ट्रिय हवाई अड्डाबाट, सीमाबाट विभिन्न नयाँ स्वरूपमा कोभिड प्रवेश गरेको हुनाले त्यसले युवा पङ्क्तिलाई झन् अहिले चाहिँ ठुलो सङ्ख्यामा युवाहरू पनि त्यसबाट प्रभावित भएको छ। त्यसकारण म युवा विद्यार्थी साथीहरूलाई यो कोभिडप्रति चाहिँ गम्भीर हुन अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि मास्क सधैँ अनिवार्य रूपमा सार्वजनिक ठाउँमा जाँदा अनिवार्य लगाउन पनि म अनुरोध गर्न चाहन्छु र यो खाले सचेतना अभियानलाई पनि फैलाउन पनि म अनुरोध गर्न चाहन्छु। त्यसकारण हाम्रो यो 77 साल कोभिडको कारणले पनि यो देश अप्ठ्यारोमा पर्यो। देशमा भएको राजनीति सत्ताको कारणले पनि देश अप्ठ्यारोमा पर्यो। कुरा चाहिँ आकाश पाताल जोडेर गर्ने, हुने नहुने सबै गर्छु भन्ने, गर्ने केही पनि होइन। देशको साधन स्रोतलाई दुरुपयोग गर्ने मात्रै बाटोमा कम्युनिस्ट सत्ता छ। यसलाई चाहिँ बहिर्गमन हामीले जनताको अभिमतबाट यसलाई समाप्त पार्नुपर्छ, यसलाई चाहिँ बाहिर राख्नुपर्छ, सत्ताभन्दा बाहिर राख्नुपर्छ। त्यसको लागि आउने निर्वाचन अगाडि नेपाल विद्यार्थी सङ्घको अत्यन्त क्रियाशीलता बढ्न जरुरी छ। त्यसमा यो चाहिँ 77 सालको कोभिडको कारणले तपाईहरूको गतिविधिमा समस्या आएको छ, अहिले पनि गतिविधिमा समस्या आएको छ। र सँगसँगै म स्वीकार गर्न चाहन्छु, मैले नेपाल विद्यार्थी सङ्घलाई पार्टी नेतृत्वले हिजोको दिनमा जिम्मेवारी दिएर हेर्ने पनि मैले मौका पाएको हो। नेपाल विद्यार्थी सङ्घको अधिवेशन पनि शेरबहादुर दाई यो पार्टीको सभापति भएकै बेलामा गरेको हो र हामीले एउटा लक्ष्य राख्यौँ।
नेवी सङ्घको जुन पदावधि हुन्छ, पदावधि पुरा भएपछि त्यो लम्बी नराखोस्, वर्षौँसम्म अगाडि चाहिँ त्यही कमिटीले बसिरहने, अधिवेशन नगर्ने अवस्था नआओस् भनेर धेरै जिल्लाहरूमा अधिवेशन भएको अवस्थामा पनि हामीले त्यो पुरा नभएको हुनाले पार्टीले के निर्णय गर्यो भने अब समयमा अधिवेशन नभएपछि अर्को नेतृत्व ल्याएर अधिवेशन गराउँ। त्यो त काम भयो। राजीवजीको नेतृत्वमा यो अधिवेशन सम्पन्न गर्नको लागि एडहक कमिटी बन्यो, पार्टीले निर्माण गर्यो। तर यो कोभिडको कारण र अर्को कुरा मैले कन्फेस गर्नै पर्छ, पार्टीको भागवण्डाको राजनीतिको कारणले गर्दा पनि यसले चाहिँ अहिलेसम्म पूर्णता पाएको छैन। मैले अनुरोध गरेको छु पार्टी सभापतिजीलाई, हाम्रो आदरणीय सभापतिज्यूलाई, नेतृत्व तहलाई एकपटकलाई, यद्यपि हाम्रो पार्टी विधानमा, नेवी सङ्घको विधानमा 32 वर्ष तलको हुने त्यो सुनिश्चित गरिसकेका छ। अधिवेशनबाट 32 तलकै निर्वाचित भएर आउँछ। तर यो अधिवेशन पूर्वको जुन एडहक, जुन अस्थायी समिति अहिले एडहक कमिटी बनेको छ, यो राजीवजीको नेतृत्वमा, उहाँको नेतृत्वमा अहिले यो विधानको व्यवस्था अनुसार त्यो छैन। एडहक कमिटी भएको हुनाले, अधिवेशन गराउने कमिटी भएको हुनाले एकपटकलाई जुन चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थी नेताहरूले अवसर नपाएर बाहिर रहनु भएको छ, बरु 200-300 सङ्ख्यामा भए पनि केन्द्रीय समिति बनाइयोस् भनेर अनुरोध गरेको छु र नेतागणले पनि त्यसलाई चाहिँ मोटामोटी स्वीकार गर्नुभएको छ। मलाई आशा छ चाँडै नै एउटा कमिटी बनाएर एकपटकको लागि अवसर नपाएका साथीहरूलाई सबैलाई अवसर दिउँ र उहाँहरूले एउटा चाहिँ कार्य सम्पादन समिति, छोटो समिति बनाएर त्यसको चाहिँ कार्य सञ्चालन गर्न सहज हुने पनि काम गर्नु नै हुनेछ। र त्यसपछि यो अधिवेशनको प्रक्रिया अगाडि बढाएर जो पढिरहेका विद्यार्थीहरू छन्, 32 तलका विद्यार्थीहरू छन्, उनीहरू नै सामेल भएको निर्वाचित नेपाल विद्यार्थी सङ्घको समिति बनाउनेतर्फ चाहिँ यो नेपाल विद्यार्थी सङ्घलाई उन्मुख गराउनुपर्छ। त्यो भयो भने फेरि नेपाल विद्यार्थी सङ्घले गति लिन्छ भन्ने मलाई पुरा विश्वास छ। त्योतर्फ अगाडि बढाउन पनि म नेतागणलाई, पार्टी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूले यसलाई सिद्धान्त त स्वीकार गरी पनि सक्नु भएको छ, त्यो अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। साथीहरू, एउटा काम तपाईँहरूले गर्न सक्नुहुन्छ, ढिलो चाँडो अब चाँडै नै त्यो समिति बन्ला। हाम्रो सम्पूर्ण समस्या विद्यार्थी पार्टी नेतृत्वको सँगसँगै विद्यार्थी नेतृत्वमा पनि कसले गर्ने, कसको नियन्त्रण, यो नियन्त्रण मूल उद्देश्य होइन, यसलाई विस्तार मूल उद्देश्य। नेपाल विद्यार्थी सङ्घलाई विस्तार गर्नु पर्यो, आम विद्यार्थी बिचमा पुर्याउनु पर्यो। कम्तीमा यति काम अहिले तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यो विद्यार्थीको स्कुल कलेज सुरु भएपछि कतिन्जेल बन्द हुन्छ थाहा छैन, कि कमसेकम देशैभरि स्कुल र कलेजहरूमा नेपाल विद्यार्थी सङ्घको सदस्यता अभियान चलाउन, सदस्यता बनाउनु त केही झगडा नहोला नि, त्यसमा जसले ज्यादा सदस्य बनाउँछ त्यसलाई पुरस्कृत गर्नु। अब सदस्य बनाउने कुरामा त झगडा नहोला कम्तीमा पनि। त्यसकारण देशैभरि हरेक स्कुलमा सदस्यता अभियान चलाउँ, ती चाहिँ नेपाल विद्यार्थी सङ्घ जोड्यौँ, नेपाल विद्यार्थी सङ्घ मार्फत नेपाली काङ्ग्रेससँग जोड्यौँ। यदि त्यो जोडिएको खण्डमा मलाई लाग्छ आउने आम निर्वाचनमा उनीहरूको ठुलो भूमिका नेपाली काङ्ग्रेसको पक्षमा प्रचार प्रसार गर्नको लागि र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनको लागि ठुलो काम उनीहरूले गर्नेछन्। त्यसकारण त्यसको अभियानको थालनी अहिले नै गर्नुहोस्। तपाईँहरू जति पदाधिकारी हुनुहुन्छ उहाँहरूले अरू नभएकाहरूलाई पनि जिम्मेवारी दिएर चाहिँ पठाउँदा हुन्छ। ल सदस्यता अभियान सञ्चालन गरेर फलानु फलानु स्कुल कलेजमा सदस्यता अभियान को जिम्मेवारी फलानुलाई दिएको छ भनेर त्यो काम चाहिँ गर्न सकिन्छ।
त्यो गरे भने पनि मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अगाडि बढाउन मद्दत पुग्छ। त्यसै बिचमा अनिखेर यो कमिटी पनि आउला। यो कमिटी आएपछि अधिवेशनको प्रक्रिया पनि त्यही जहाँ जहाँ सदस्यता काटिया छ त्यही सदस्य मध्येबाट पारदर्शी ढङ्गबाट कमिटीहरू बनाउँदै लानुभयो भने त्यहाँ पनि कुनै विवाद आउँदैन। जुन चाहिँ सदस्यता अभियान मार्फत जसले सदस्यता ल्याएका छन् त्यही सदस्य मध्येबाट ती कमिटीहरू निर्वाचित गर्ने, हाम्रो विधानको व्यवस्था अनुसार निर्वाचित गर्ने प्रणाली अगाडि चाहिँ बढायो भने त्यो कुरा पनि सम्भव हुन्छ। त्यस हुनाले साथीहरू, नेपाल विद्यार्थी सङ्घको जुन ऐतिहासिक भूमिका यो देशमा लोकतन्त्र स्थापनाको लागि, त्यसको प्रवर्धनको लागि र नेपाली काङ्ग्रेस जितेको अवस्थामा नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घकै नेतृत्व गरेर आएकाहरूले पार्टीमा पनि जुन नेतृत्वदायी भूमिका दिँदै आएको ऐतिहासिक जुन यो नेपाल विद्यार्थी सङ्घको भूमिका छ, आगामी दिनमा पनि त्यो भूमिका कमजोर हुनु हुँदैन। त्यो कमजोर नहुनको लागि तपाईहरूको व्यापक सक्रियता र सङ्गठन विस्तार अभियान अगाडि बढ्नुपर्छ। त्यही यहाँहरूलाई चाहिँ मैले अनुरोध गर्दै फेरि पनि लोकतान्त्रिक आन्दोलनलाई मजबुत गर्न, विद्यार्थी हकहित अधिकारलाई सुनिश्चित गर्न, संसारभरि 200 भन्दा बढी देश छन्, 90% देशमा कम्युनिस्ट निर्वाचनबाट सरकार बन्छ। कुनै पनि देशमा, एउटा देशमा पनि कम्युनिस्ट जितेका छैन। त्यहाँका जनताले बुझिसके कम्युनिस्टबाट केही हुँदैन, कुरा गर्छन् काम गर्दैनन्, निरङ्कुशता लाद्छन् भन्ने कुरा त्यहाँका जनताहरूले बुझिसके। तर नेपालमा हामीले आजको दिनसम्म पनि बुझाउन सकेका छैनौँ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएको जात्रा नेपालमा भइरहेको छ। यो जात्राको अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले चाहिँ यो सोसल मिडिया छ, युवा विद्यार्थीहरू सोसल मिडियामा सक्रिय हुनुहुन्छ, कम्युनिस्टहरू प्रोपोगन्डामा सिपालु छन्, प्रचारमा सिपालु छन्, तिललाई पहाड जस्तै प्रस्तुत गर्ने, आफ्ना पहाड बराबरका कमजोरीहरूलाई तिल बराबर त्यसलाई छोपेर राख्ने, त्यो कुरामा उनीहरू चाहिँ प्रखर छन्। हाम्रो समस्या के छ भने हामीले तिल बराबरको कमजोरी हाम्रो नेतृत्वले गर्यो भने हामीले नै पहाड बराबर प्रचार गर्छौँ, तर उनीहरूको पहाड बराबरको कमजोरी तिल बराबर लगेर उनीहरू छोप्छन्। त्यसकारण प्रोपोगन्डाको जुन पावर छ, प्रचारको जुन महत्त्व छ, त्यसलाई बुझेर हामीले यो आफ्ना विचार, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीले गरेको काम र हाम्रो पार्टीले गर्ने कामका कुराहरू सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा फैलाउँ। कम्युनिस्टको चाहिँ नेगेटिभ प्रोपोगन्डाको शिकार स्वयं हामी नहौँ। यही यहाँहरूलाई चाहिँ अनुरोध गर्दै फेरि पनि 52औं नेपाल विद्यार्थी सङ्घ स्थापना
सालमा तरुण दल स्थापना भएको हो। त्यो बेला बीपीले नेवी सङ्घको बारेमा किन स्थापना गर्नु भएन? मेरो दृष्टिकोणबाट बीपीको विचार के थियो भने विद्यार्थीहरूले राजनीतिभन्दा पनि पढाइमा ध्यान दिनुपर्छ, पठन पाठनमा ध्यान दिनुपर्छ। किनभने उहाँको पिताजी कृष्णप्रसाद कोइरालाले प्रथम सार्वजनिक स्कुल आदर्श विद्यालय स्थापना विराटनगरमा गर्नुभयो र त्यही प्रेरणा लिएर बीपी कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो दसौँ हजार प्राथमिक र माध्यमिक विद्यालय उहाँले खोल्नुभयो, जुन एउटा उपलब्धि हो। र उहाँले जहिले पनि विद्यार्थीहरूलाई भन्नुहुन्थ्यो कि तिमीहरू पढाइमा ध्यान देऊ, किनभने पढाइले नै तिमीहरूलाई सक्षम पार्छ र तिमीहरूको रोजीरोटी चल्छ भोलिको दिनमा। मलाई यही मैले जब टिचिङ हस्पिटलमा बीपी नेतृ अध्ययन केन्द्रको डाइरेक्टर बने त्यो बेला नेवी सङ्घको सभापति, टियु टिचिङ हस्पिटलको शिक्षण अस्पतालको सभापति त्यहाँको ढुङ्गाना थिए, डाक्टर ढुङ्गाना। उनले मलाई आएर के भने, होइन दाइ, म तपाईँसँग राजनीतिक कुरा गर्न चाहन्छु। मैले भने जहिलेसम्म तिमी फर्स्ट आउँदिनौ तबसम्म म तिमीसँग राजनीतिक कुरा गर्दिनँ। अनि अन्तिम वर्षमा उसले 6वटा गोल्ड मेडल जित्यो अनि टेबलमा ल्याएर भन्यो, ल अब मसँग राजनीतिक कुरा गर्नुहोस्। अनि मैले प्रारम्भ गरेँ उसँग राजनीतिक कुरा गर्न। तसर्थ नेवी सङ्घको दायित्व धेरै ठुलो छ। अहिले नयाँ जुन भोटर्स लिस्ट बन्दैछ त्यसमा 18 वर्ष पुगिसकेका व्यक्तिहरू धेरै छन्, तिनीहरूलाई आकर्षित गर्न नेवी सङ्घको कार्यक्रम हुनु पर्यो। हुन त अब श्रद्धेय पूर्व महामन्त्रीले भनिसक्नुभयो शेरबाजीलाई, हाम्रो सभापतिज्यूलाई, कि नेवी सङ्घको विस्तार गरिदिनुहोस्। विस्तार त हुन्छ नेवी सङ्घको, तर तपाईँहरूले नेवी सङ्घका साथीहरूले के प्रण गर्नु पर्यो भने हामी अधिवेशन गराउँछौँ, त्यो प्रण गरे भने मात्र नेवी सङ्घको विस्तार हुन्छ। र नेवी सङ्घको विस्तार गर्नुका साथै हेर्नुहोस्, एउटा कुरा म भनौँ, बीपी कोइराला 16 वर्षको उमेरमा जेल पर्नुभयो भारत छोडो आन्दोलनमा, र हजारीबाग जेलमा पर्नुभयो 3.5 वर्ष। त्यो बेला उहाँ कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो, यो तपाईँहरूलाई थाहा छैन होला। कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो, उहाँ जेलमा पर्नुभयो। त्यहाँ उहाँको साथीहरूले, जेल परेका साथीहरूले सोधे, तिमी त कम्युनिस्ट रहेछौ कोइराला भन्दाखेरि हो, म त कम्युनिस्टमा विश्वास राख्छु भन्नुभयो। अनि उनीहरूले भने, तिमीले बुझेर भनेको हो भन्दाखेरि हो, किनभने कम्युनिजममा सबै बराबरी हुनुपर्छ। अनि उनीहरूले के भन्यो भने, तपाईँ पहिले अध्ययन गर्नुहोस् अनि मात्रै कम्युनिस्ट हुनुहोस्। तपाईँको नेता खोइ भन्दाखेरि डाङ्गी भन्ने ठुलो नेता थिए, बम्बेका एकजना डाङ्गी भन्ने थिए, कम्युनिस्ट नेता थिए, भारतका ठुलो नेता थिए। उनी त जेल परेका थिएनन्, उनी त सङ्घर्ष आन्दोलनमा थिएनन्। अनि बीपीलाई लाग्यो होइन मैले पढ्नै पर्छ भनेर 3.5 वर्ष किताब पढे, पत्रिकाहरू पढ्नुभयो। त्यसपछि उहाँले के, उहाँको सोच केमा परिवर्तन भयो भने, उहाँले के भन्नुभयो भने, तिमी जेलबाट छुटेपछि तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भन्ने तिम्रो दिमाग छैन। अब ओलीज्यू कति वर्षको हुनुभयो मलाई थाहा भएन, उहाँ खालि सपना मात्रै बाँड्नुहुन्छ, कहिले रेलको सपना, कहिले पानी जहाजको सपना। यहाँ मान्छेलाई खाने लाउने छैन, हवाई जहाज के भन्छन्, रेलको सपना र पानी जहाजको सपना देखाएर झुटो आश्वासनमा उहाँले चलाइरहनु भएको छ। म यही मञ्चबाट हाम्रो सदस्य सभापतिलाई आग्रह गर्न चाहन्छु कि शेरबहादुरजीले एउटा के सङ्कल्प गर्नु पर्यो भने कि यो अहिलेको जुन सरकार छ त्यसलाई हामीले अपदस्थ गर्नै पर्छ। यो सरकार भयो भने र यसले निर्वाचन गरायो भने हामी धेरै समाप्त भएर जान्छौँ। तसर्थ म सभापतिज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उहाँले कदम पनि चाल्नु भएको छ। मधेसी दलहरू अहिले ओलीसँग नै नजिकै भएका छन्, हामी र माओवादी मिलेर गर्न सक्दैनौँ। तर फ्लोर क्रसिङ हुन सक्ने सम्भावना छ, किनभने 5 नम्बर क्षेत्र प्रदेशमा, 6 नम्बर प्रदेशमा फ्लोर क्रस पनि गराएका छन्। त्यसैले अहिले पनि फ्लोर क्रस गर्न सक्ने माधव कुमार नेपाल, झलनाथ खनालका साइडका जुन व्यक्तिहरू छन् उनीहरूले फ्लोर क्रस गरेर आयो भने हाम्रो नेतृत्वमा सरकार बन्नेछ। र म शुभकामना दिन चाहन्छु आज स्थापना दिवसको लागि सब तपाईँहरूको र नयाँ वर्षको शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।